चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरा, मलाई म जस्तै माया चाहिन्छ।
दिप सर एकजना मात्रै त्यहाँ घुम्नु भएको भए के हुन्थ्यो तपाईँको? भएको छ।
त्यो अब विदेश गएपछि अब कामको प्रेसर त हुन्छ नै, अब अर्को ठाउँमा अर्को मुनिहरू काम बसेर काम गर्नुपर्ने हुन्छ। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। एकदम ज्यानलाई गरुङ्गो होइन, के बोके के बोके जस्तो, भारी नै बोके जस्तो फिल भएको। म त दूरदेखि आए तिम्रो नाम बोकेर, सम्बोधन गर्दा गर्दै गइगयो छोडेर। रमाइलो लाग्थ्यो मलाई माया मेरी साथमा जब हुन्थ्यौ तिमी, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होलिन्।
नमस्ते, सिनेपत्रिका टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा निशा र आज हामीसँग विशेष कुराकानीको लागि एकदमै हामीसँग म्युजिकल मित्र हुनुहुन्छ यति बेला। तपाईँले भोइस अफ नेपाल अवश्य पनि हेर्दै हुनुहुन्छ होला, म्युजिकल रियालिटी सो नेपालको, र त्यसमा सबैको मन जित्नुभएको कुमार गुरुङजी हुनुहुन्छ आज हामी साथ कुरा गर्नको लागि। र उहाँको म्युजिकल यात्रा भोइस अफ नेपालबाट चाहिँ अहिलेको लागि चाहिँ सकिएको छ, तर उहाँको आगामी दिनको म्युजिकल यात्राको बारेमा हामी कुराकानी गर्नेछौँ।
हजुर
सर्वप्रथम कुमार गुरुङजीलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई।
हजुर, छोटकरीमा सुनौँ होइन, कस्तो रह्यो भोइसको यात्रा?
एकदम रमाइलो, यादगार। हजुर,
यादगार रह्यो। हजुर, कतिको इमोसनल रह्यो?
इमोसनल त अभियसली नै एकदम। त्यहाँ अब साथीहरू म आउट हुँदा भन्दा नि अरू अरू साथीहरू आउट हुँदा नि एकदम इमोसनल त।
हजुर, तपाईँ जापानबाट आउनुभएको यहाँ होइन, विशेष भोइस अफ नेपालको लागि नै, र तपाईँको जापानबाट पनि साथीहरू भोइस अफ नेपालकै लागि तपाईँलाई सपोर्ट गर्नलाई आउनुभएको थियो, दुईजना साथीहरू आउनुभएको थियो होइन?
हजुर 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 हजुर, दुईजना दाइहरू आउनुभएको थियो, किरण दाई र सुदिन दाई आउनुभएको थियो।
हजुर, उहाँ फर्किसक्नु भयो कि हुनुहुन्छ?
हजुर, एउटा दाई त सुदिन दाई चाहिँ यहीँ हुनुहुन्छ, सानसानो बिजनेस गरेर यतै बस्छु होला भन्नुभएको छ। किरण दाई चाहिँ आफ्नो बिजनेस भएको चाहिँ फर्किसक्नुभयो।
हजुर, तपाईँकै भोइसको लागि अडिसनकै लागि आउनुभएको थियो कि के थियो?
हजुर, भोइसको अडिसन।
तपाईँको लागि यति धेरै एक्सपेक्ट गर्नुभएको थियो होइन, तपाईँको लागि आउट हुँदाखेरि के भन्नुभयो साथीहरूले?
हजुर हजुर, एकदम एकदम, हजुर हजुर। त्यस्तो छैन, अब यहाँसम्म पुगेर नै अझै राम्रो गर्न सकिन्छ भनेर अझै हौसला दिनुहुन्छ।
हौसला दिनुहुन्छ। ओके, सो जस्तै हुन्छ नि अलिकति सुरुमा अब कुनै पनि कम्पिटिसनमा जाँदाखेरि, रियालिटी सोमा भाग लिन जाँदाखेरि होइन, आफूलाई एउटा सल्लाह दिने मान्छे पनि हुन्छ कि, तपाईँ आफै आउने निर्णय गर्नुभयो कि कसैले सल्लाह दिनुभएको थियो तपाईँलाई?
हजुर हजुर, सल्लाह भन्दा पनि अब मलाई पहिलेदेखि नै अब सिजन 1 नेपाल आइडलदेखि नै हो मलाई सबैले जा जा भनेको। सिजन 2 पनि भयो अनि भोइस अफ नेपाल पनि सिजन 1 पनि अब आएर नि सकिसकेँ होइन, तर पनि उहाँले चाहिँ किन गइनस् किन गइनस् भनेर टोकिरहनुहुन्थ्यो। अनि कामले गर्दा अब विदेशमा बसी यस्तै त हो नि है, अब सबै कुराहरू मिलाउन गाह्रो हुने। त्यसमाथि ब्यान्ड मेम्बरले पनि ल जाँदा हुन्छ, जानुपर्छ, अनि केही नभए नि देखिन जान त ठुलो टिभीमा ठुलो ठुलो सो पछि केही काम लाग्छ भन्ने कुराहरू त्यो गर्नुहुन्थ्यो।
ठुलो सोमा, हजुर,
अनि एउटा दाइ हुनुहुन्छ मेरो अनिल दाइ भन्ने, अनिल दाइले चाहिँ भिडियो पठाउनु चाहिँ एकदम दिनदिनै फोन गर्नुहुन्थ्यो कि बिहान बेलुका भिडियो पठा भिडियो पठाएर डिजिटल अडिसनको लागि भिडियो पठा, उहाँले एकदम फोर्स गर्नुहुन्थ्यो।
डिजिटल अडिसनको लागि हजुर
अनि मेरो मामाहरू दाइहरूले पनि धेरै गर्नुहुन्थ्यो, त्यस कारणले उहाँहरूको माया पाएर नै हो।
पाएर नै हो। हजुर, डिजिटल अडिसनमा त्यति हजारौँ मान्छेहरूले अडिसन दिनुभएको थियो होइन, जब तपाईँले मेसेज पाउनुभयो तपाईँ सेलेक्ट हुनुभयो भन्दाखेरि होइन, कस्तो फिल भयो त्यो बेलामा?
हजुर एकदम। हजुर हजुर, हजुर। यस्तो त्यो म्याच पाउने बेलामा यस्तो मोमेन्ट थियो कि अब एकदम त्यो बेलामा म चाहिँ गेम, हामी फुटसल गेम खेल्छौँ।
फुटसल हजुर।
अझ त्यहाँ चाहिँ फुटसल टुर्नामेन्ट भइरहेको हुन्छ। फुटसल टुर्नामेन्ट गेम हारेर बसिरहेको थिएँ कि त्यो बेलामा टक्क म्यासेज अनि करण हाम्रो म्युजिक डाइरेक्टर करण छ, अनि प्रहलाद दाई हुनुहुन्छ, उहाँ जापानबाटै भोइसको लागि एमडी हुनुहुन्छ भोइसको। अब दुईजनाले फोन गर्नुभयो होइन। अब त्यो हारको पनि अब सबै दुःख मेटियो।
दुःख मेटियो होइन, खुर्कन घर गएर कुदेर ब्याग त प्याक गर्न थाल्नु भएन नि।
हजुर। अब त्यस्तो त थिएन अब, तर मलाई चाहिँ अलिकति पहिले दिनमै बोलाउनु भएको थियो, छुट्टी मिलाउन गाह्रो भएको भएर चाहिँ म ढिलो नै आएको थिएँ, सबैभन्दा ढिलो आएको थिएँ म।
हजुर। अडिसन भएको कति टाइम पछाडि तपाईँ नेपाल आइपुगिहाल्नुभयो, मतलब सेलेक्ट हुनुभएको?
सिलेक्ट भएको चाहिँ एक महिनाभित्रमा आयो।
एक महिनाभित्रमा आउनुभयो।
हजुर हजुर
हजुर। र ब्लाइन्ड अडिसनमा जानुभयो होइन, ब्लाइन्ड अडिसनमा जाँदाखेरि होइन त्यो पल सुनौँ क्या, किन डिजिटल अडिसन भनेको त आफै रेकर्ड गर्ने हुन्छ होइन, ब्लाइन्ड अडिसनमा जाँदाखेरि अगाडि तपाईँको अगाडि जजेसहरू होइन, त्यस पछाडि त्यो अडियन्सको मास होइन, अगाडि हातमा जब तपाईँ त्यो अन एयर भनेर जानुभयो होइन, हातमा माइक लिनुभयो होइन, त्यो बेलाको फिल सुनौँ न, के फिल गर्नुभयो भित्र तपाईँले?
हजुर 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 हजुर। त्यो बेला त अब एकदम ज्यानलाई गरुङको होइन, अब के बोके के बोके जस्तो, भारी नै बोके जस्तो फिल भएको। अनि नर्भसनेस एकदमै थियो। अब त्यही माथि पनि अब यत्रो चारजना कोचहरू हुन्छ होइन, फर्किन्छ कि फर्किँदैन, नफर्कियो भने मैले के मुख देखाउने होइन, त्यत्रो आशहरू लिएर आएको थिएँ, सबैको भरोसा नै लिएर आएको हो नि त यहाँसम्म। अनि एकदम डर थियो मलाई चाहिँ, खुट्टाहरू काम्ने त्यस्तो, हातहरू काम्ने होइन, त्यस्तो चाहिँ भइरहेको थियो।
भइरहेको थियो।
हजुर
हजुर। जस्तो गीत गाउँदै गर्दाखेरि होइन हुन्छ नि, कोही फर्किनु भएको थिएन एकछिनको लागि होइन, त्यो बेलामा तपाईँले कस्तो फिल गर्ने, जस्तै हुन्छ नि उहाँ फर्किनु चाहिँ त्यो दिमागमा हुन्छ नि गीत गाउँदै गर्दा त्यो इमेजिनेसनमा हुन्छ नि तपाईँको माइन्ड आफै बोलिरहेको थियो कि थिएन?
हजुर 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 हजुर। अभियसली बोल्छ नै होइन, एउटा मात्रै फर्किदिए हुन्थ्यो भन्ने त्यो मनमा त एउटा कुर्सी चाहिँ घुमिदिए हुन्थ्यो भन्ने चाहिँ प्रे चाहिँ भइरहेको थियो मनमा।
बोल्छ नै, भइरहेको थियो।
हजुर
कुर्सी घुमिसके पछाडि होइन के आयो त्यस पछाडि?
हजुर। कुर्सी घुमेपछि त हावामै उडे जस्तो भयो नि, त्यो बोकेको भारी त कता हरायो कता हरायो जस्तो।
कता हरायो कता हरायो। ओके, ब्लाइन्ड अडिसन पार गरिसके पछाडि सबभन्दा सुरुमा कसलाई खबर गर्नुभयो मैले ब्लाइन्ड अडिसन पार गरेँ भनेर?
मैले ब्यान्ड मेम्बरलाई फोन खबर गरेँ।
आफ्नो ब्यान्ड मेम्बर्सलाई।
हजुर हजुर हजुर।
हजुर। फ्यामिलीलाई किन गर्नु भएन?
हजुर, फ्यामिलीमा त्यस्तै सपोर्ट त हुनुहुन्छ, तर पनि अब मैले ब्यान्डलाई चाहिँ त्यही बेला चाहिँ ब्यान्ड चाहिँ दिमागमा आयो, किनकि उहाँले नै अब सायद मेरो ब्यान्ड मेम्बरहरूले पनि धेरै सपोर्ट गर्नुभएको थियो नि त, त्यस कारणले।
उहाँलाई? हजुर। जस्तै ब्याटल राउन्ड पनि पार गर्नुभयो, तर नकआउट राउन्डमा आएर चाहिँ अलिकति फितलो परेर थोरै, धेरै पनि होइन, थोरै उस कारणले गर्दा मात्र आउट हुनु परेकोमा कस्तो हुँदो रहेछ अलिकति हुन्छ नि आफ्नो 100% दिन सक्दा खोज्दा खोज्दै पनि होइन आफूभन्दा राम्रो प्रतिस्पर्धीले आफूलाई उम्काइसके पछाडि कस्तो फिल हुनेछ त आउट भएपछि?
हजुर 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 हजुर। यस्तो अब थाहा पाइसकेको थियो होइन, किनकि आफूले नराम्रो गाएको छ भन्ने त्यतिखेर थाहा हुन्छ। अब कहिलेकाहीँ त्यही गीत एकदम राम्रो भइजान्छ, अब कहिले चाहिँ त्यही गीत यस्तो नराम्रो भइजान्छ होइन, त्यस्तै त हो।
भइदिन्छ।
अब गर्दा गर्दा पनि अब प्रयास त गरेकै हो है, अब के गर्ने, अब जसलाई पनि माथि जानै मन लाग्छ, तर यहाँसम्म आउँछु भनेर त मैले सोचेको पनि थिएन एउटा कुरा त।
जाने मन लाग्छ।
अब अनेस्टली भन्नुपर्दाखेरि होइन, अब म्युजिक चाहिँ सिकेको थिएन, अब म्युजिक सिक्न पनि रहेछ, साधना गर्नुपर्ने रहेछ म्युजिकलाई। म्युजिकको गहिराइमा, म्युजिकको तालमा त हम्फाल्थ्यो, तर गहिराइ कति छ त्यो चाहिँ बुझिएन, नबुझिकन हम्फालेको थियो।
आमा बुझिएन।
गहिराइ धेरै रहेछ अझै, त्यसको लागि चाहिँ अझै प्र्याक्टिस चाहिँ गर्नुपर्ने छ।
हजुर। जस्तै कस्तो हुन्छ भने कोही कोही एकदम राम्रो स्वर भए तापनि होइन, अब अलिकति सानो हारले पनि अब मान्छे एकदमै हुन्छ नि फ्युचरको लागि अब यो लाइनलाई अँगाल्दिनँ भन्ने खालको सोच आउँछ होइन, तपाईँको के छ सोच?
हजुर हजुर। छैन त्यस्तो के, अब म्युजिक त मेरो लाइफको एउटा पाटो नै बनिसकेको छ है। अब छोड्ने भए चाहिँ मैले विदेश जाँदै छोडिसक्थेँ होला सायद। विदेशमा अब कामको प्रेसर, अब फ्यामिलीको, अब फ्यामिलीलाई हेर्नु पनि केही कुराहरू सबैलाई मिलाएर नै म्युजिकलाई पनि टाइम दिन सकेँ। अब त्यही भएर चाहिँ म्युजिक चाहिँ छोड्दिनँ।
हजुर। भोइस अफ नेपालमा गइसके पछाडि फ्यान फलोइङ कति भयो? केटी फ्यान्सहरू त पक्कै पनि बढ्यो होला नि होइन?
यस्तो फ्यान त छ है, अब फ्यान माया गर्नेहरू त छ है, तर अब मेरो चाहिँ अझै टाइम आएको छैन होला यो फ्यान फलोइङ बटुल्ने चाहिँ होइन, अझै स्ट्रगल गर्दैछु, आउला नि कुनै दिन।
माया गर्ने सपोर्टर्सहरू हुनुहुन्छ होइन?
कुनै ओके, सो चारवटा कोचेसमा तपाईँलाई एकदमै हुन्छ नि मनपर्ने कोच को हुनुहुन्छ?
मेरो त राजु नै, राजु सर नै हो।
राजु नै हुनुहुन्छ।
हजुर,
अघि नै कता कता सुन्न आएको, अब राजुजी र आस्थाजी दुवैजना घुम्नुभयो, तपाईँले आस्थाजीलाई पनि चुज गर्न सक्ने चान्सेस भनेर।
चान्सेस चाहिँ थियो होइन, अब किनकि अब मेरो जनर आस्थासँग म्यामसँग मिल्छ, राजु सर पनि धेरै नै हो होइन, धेरै राम्रो छ।
आस्था
तर मैले पहिले पनि इन्टरभ्यू पनि भनेको थिएँ, भोइसकै त्यो स्टोरीमा पनि भनेको राजु सरलाई नै पिक गर्छु भनेर, तर दोधारमा चाहिँ पर्थेँ म।
दोधारमा पर्नुहुन्थ्यो।
हजुर
ओके, ठिकै छ। अब आस्थाजीको र हजुरको जस्तै जर्ना मिल्छ भन्नुभयो होइन, अब हाम्रो दर्शकहरू एक्सपेक्ट गरेर बस्नु भएको होला तपाईँको भोइसको लागि होइन।
हजुर हजुर।
थोरै आस्था म्यामको कुनै एउटा गीत।
उहाँको चलेको नै चौबन्दीमा होइन, अब मैले गाउँदाखेरि अलि अर्कै होला कि के ठिक हो कि छैन
हजुर, होइन ठिकै छ, तपाईँले उहाँलाई डेडिकेट गर्न सक्नुहुन्छ यो गीत होइन।
होइन। अब उहाँले चाहिँ मलाई ngolo ngolo भनेर बोलाउनुहुन्थ्यो कि, ए ngolo भनेको चाहिँ सोल्टी, सोल्टी अब बाहिर पनि गिजाउनुहुन्थ्यो, काले ngolo काले ngolo भनेर होइन।
ए अँ सोल्टी अँ
त्यही हो, चौबन्दीमै उहाँको गीत चाहिँ गाउन चाहन्छु।
हजुर।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरा, मलाई म जस्तै माया चाहिन्छ।
ओके, वाउ, ओके।
यो चाहिँ म्यामको लागि।
हजुर, जस्तै यसो हुन्छ तपाईँको एउटा सोमा त हामीले क्यामेरा हुन्छ नि, क्यामेरामा मात्रै देखिरहेको हुन्छु कस्तो छ त्यहाँको इन्भाइरोमेन्ट भनेर होइन।
हजुर हजुर हजुर।
बिहाइन्ड the scene होइन, भोइस अफ नेपाल चाहिँ बिहाइन्ड the scene चाहिँ कस्तो खालको थियो तपाईँको लागि?
त्यही हो, अब मेरो लागि सोचे जस्तै थियो, अब के भन्ने अब बिहाइन्ड the scene चाहिँ अब
होइन, जस्तै कोचेसहरूले तपाईँलाई कतिको हुन्छ नि प्रोत्साहन दिइरहनु भएको थियो होइन, कतिको सपोर्ट गरिरहनु भएको थियो?
होइन होइन, मलाई चाहिँ मैले चाहिँ कहिले पनि अब माथि जान्छु सोचेन। एउटा कुरा चाहिँ एकदम याद छ कि प्रमोद सर साइडमा हुँदो रहेछ होइन, अनि म चाहिँ कुरा गर्दा ए म त आउट हुन्छ यार भनेर कुरा भनेको थिएँ। प्रमोद सरले त्यस्तो भन्ने होइन, एकदम मनमा आश लिएर अगाडि जानुपर्छ, राम्रो भनेर त्यो कुरा उहाँले भन्नुभएको चाहिँ अझ याद छ कि त्यस्तो चाहिँ भएको छ मलाई।
हजुर।
सरले कराउनु भएको छ अहिलेदेखि यस्तो भन्ने तैँले भनेर कराउनु भएको थियो।
ए ओके, पर्सनल इन्टरेक्सन कतिको हुने गर्थ्यो अरू कोचेसहरूसँग?
त्यस्तो चाहिँ कहिलेकाहीँ जुराएर हुने गर्थेन। अब सरहरू उता हिँड्दै आउनुहुन्थ्यो, हामी चाहिँ बाटा गएर उभिन्थ्यो, कस्तो सर त्यो टाइपको चाहिँ हुन्थ्यो होइन। अब उनीहरूसँग टाइमै हुँदैन नि त, अब कस्तो टाइमहरू म्यानेज गरेर आएको हुन्छ, कहिले विदेशबाट अब सिधै भोइस स्टेजमा आएको हुन्छ होइन, अब कतै प्रोग्रामबाट त्यही ठुलो कपडा लगाएर आएको हुन्छ होइन, त्यहाँ आएर चट्ट भेट्न त्यो भेट्न पनि अप्ठ्यारो हुन्छ उहाँलाई, त्यही हो।
टाइमै हुन भोइसमा आउनुहुन्थ्यो। हजुर, अब राजु लामाको तपाईँ फ्यान पनि भन्नुभयो होइन, के कुरा गर्नुभयो उहाँसँग पर्सनल्ली?
हजुर हजुर हजुर।
तपाईँले केही कुराकानी त गर्नुभयो होला नि, जस्तै तपाईँलाई हुन्छ नि म एकदमै म तपाईँको फ्यान हो भन्ने खालको कुरा गर्नुभयो कि भएन उहाँसँग?
त्यस्तो त अब त्यस्तो गर्ने मौका त पाइएन है।
पाइएन।
अब सिर्फ सङ्गीत, गीत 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 अनि प्र्याक्टिस प्र्याक्टिस त्यो मात्रै हुन्थ्यो होइन। तर मेरो कुरा चाहिँ एडभाइजर दाई, बबी दाई होइन, अनि लिजु म्यामले चाहिँ राजु दाई चाहिँ पुऱ्याइदिनुहुन्थ्यो। अब त्यही हो, त्यस्तो खासै त थिएन।
त्यही सबभन्दा त्यहाँको एकदमै स्ट्रिक्ट जज भनेर दिप श्रेष्ठलाई पनि चिनिन्छ होइन।
हजुर हजुर।
अगाडिबाट कतिको स्ट्रिक्ट हुन्छ? क्यामेरामा त एकदम स्ट्रिक्ट पनि देखिनुहुन्छ होइन, एकदम स्ट्रिक्ट हुनुहुन्छ।
ए स्ट्रिक्ट हुनुहुन्छ एकदम एकदम एकदम।
हजुर, देख्नु भएको थियो उहाँको स्ट्रिक्टपनहरू केही तपाईँले फेस गर्नुभयो कि भएन?
एकदमै गरेछ गरेछ, एकदम गरेछ। अब
कसरी कुन रूपमा फेस गर्नुभयो अलिकति बताइदिनु न।
त्यहाँ अब हामी प्र्याक्टिस चाहिँ लगभग लगभग एउटा टाइम हुन्थ्यो होइन। एउटा टाइम गर्दाखेरि चाहिँ त्यो प्र्याक्टिस आफ्नो टिमको कन्डिसनरहरूलाई प्र्याक्टिस गराउने बेलामा, त्यो प्र्याक्टिस सिकाउने बेलामा अब कस्तो कस्तोहरू भन्नाले कस्तो कसरी भन्ने अब त्यसलाई चाहिँ अब अलिकति स्ट्रिक्ट टाइपले अब प्र्याक्टिस गराउने त्यस्तो टाइपको थियो। तर स्ट्रिक्ट हुनुहुन्छ।
स्ट्रिक्ट हुनुहुन्छ त उहाँले रिजल्ट पनि राम्रो निकाल्नुहुन्छ नि त होइन।
हजुर, एकदम एकदम हो, एकदम एकदम त्यही।
ओके, जान कहिलेकाहीँ सोच्नु भएन त्यता गएर हुन्छ नि दिप सरसँग नि केही सिक्न पाएँ जस्तो सोच्नु भएको छ कि छैन तपाईँले?
सिक्न त एकदम मन छ, तर डर छ फेरि, सकिँदैन नि त उहाँसँग सिक्न सक्दैन मान्छेले।
मन छ त्यो डर पनि छ, सकिँदैन। हजुर, तपाईँलाई एकदम डर लाग्यो दिप सरसँगै हो?
हो हजुर।
ओके, दिप सर एकजना मात्रै त्यहाँ घुम्नु भएको भए के हुन्थ्यो तपाईँको?
खोइ अब त्यतिर थाहा हुन्थ्यो होइन।
तर तपाईँ निख्रेर आउनुहुन्थ्यो नि त फेरि होइन?
त्यो त हो, अब दुःख चाहिँ हुन्थ्यो, तर चाहिँ त्यो चाहिँ मलाई नै प्लस पोइन्ट हो नि त।
प्लस पोइन्ट हजुर। चाँडै जापान जाँदै हुनुहुन्छ अब होइन?
हजुर हजुर।
साङ्गीतिक क्षेत्रलाई अब कसरी अगाडि लिएर जाने सोच्नु भएको छ?
त्यो अब विदेश गएपछि अब कामको प्रेसर त हुन्छ नै, अब अर्को ठाउँमा अब अर्को मुनिहरू काम बसेर काम गर्नुपर्ने हुन्छ। तर म बिस्तारै बिस्तारै एकैचोटि त नआउन सक्छ होइन, तर चाहिँ बिस्तारै चाहिँ म अगाडि बढाउँछु।
नआउन सक्नु। अब भोइस अफ नेपालबाट आइसके पछाडि एउटा फेस भइसक्नु भएको छ होइन, पक्कै पनि उहाँबाट पनि हुने नेपालीहरूले चिन्नु भएको छ।
हजुर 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 हजुर
योभन्दा अगाडि तपाईँ गिग्सहरू गर्ने गर्नुभएको थियो कि थिएन?
हजुर हजुर हजुर
गर्नुहुन्थ्यो। त्यसो त पक्कै पनि तपाईँको भोइस अफ नेपालले झन् बढी चाम दिएको छ होला होइन?
हजुर
तपाईँलाई फ्युचरको लागि बेस्ट अफ लक होइन।
thank you.
र जानुभन्दा अगाडि होइन, हामी अब बाँकी तिनजना जुन अघि नै आस्था दिएको त गाउनु भएन, तपाईँ बाँकी तिनजना अरू कोचेसहरूको पनि एउटा एउटा गीत सुनाएर जानुपर्ने हुन्छ है त।
हजुर ल एउटा एउटा
हजुर, एउटा एउटा गीत थोरै छोटकरीमा होइन, उहाँको बारेमा अलिकति बताउँदै त्यो पनि होइन, यस्तो खालको व्यक्ति हुनुहुन्छ उहाँ भन्दै अनि उहाँको एउटा गीत। सर्वप्रथम हामी प्रमोदजीकैबाट कुरा गरौँ होइन।
प्रमोदजीकै अब गीत चाहिँ होइन। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
ओके वा ओके। सो अब तपाईँको फेभरेट, पर्सनल फेभरेट राजु लामाजीको
राजु लामाजीको, अब राजु लामा दाईको चाहिँ कुन गीत, एउटा गीत सोच्दैछु है,
सोच्नु न अब।
बादल पारेको देशबाट। रमाइलो लाग्थ्यो मलाई माया मेरी साथमा जब हुन्थ्यौ तिमी, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होलिन्, बादल पारीको देशबाट। Thank you.
Okay, अब last but not the least हाम्रो दीप श्रेष्ठ सरको
सरको चाहिँ अलिकति गाह्रै छ गाउन है, त्रुटि भए माफ पाऊँ होइन।
त्यही पनि ट्राई गर्न सक्नुहुन्छ। यो चाहिँ किनभने अब तपाईँ जापान जाँदै हुनुहुन्छ होइन, अब कतिजना दर्शकहरू तपाईँलाई यहाँ नेपाल हुनेहरूले सुन्न नसक्नु होला, एकैताले हामी समग्र रूपमा तपाईँलाई यहीँबाट सुनाइदिउँ भनेर हो होइन।
हजुर हजुर हजुर।
अब लास्ट हाम्रो दीप सरको
दिपेश सरको चाहिँ अब मलाई अब गाह्रो छ उहाँको गीत गाउन, तर पनि थोरै है।
अलिकति थोरै। हजुर।
म त दूरदेखि आए तिम्रो नाम बोकेर, सम्बोधन गर्दा गर्दै गइगयो छोडेर। Thank you.
Okay wow, thank you so much होइन। तपाईँलाई जापानको लागि एकदमै हुन्छ नि सेफ जर्नी। र लास्टमा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो भ्युवरलाई चाहिँ है अब यस्तै गरी माया गरिदिनु होला है। अरू त खास के नै भन्नु छ र, धेरै धेरै धन्यवाद यति धेरै माया साथ सहयोग गरिदिनु भएकोमा धेरै धेरै thank you.
Okay, thank you.